नमस्कार। सामाजिक न्यायको खोजी र त्यसैको बहस कार्यक्रम पैरवीमा यहाँलाई स्वागत छ। म प्रेम बानिया। ल्यान्काउ नेपालको प्रस्तुति कार्यक्रम पैरवीमा हामी सामाजिक न्यायको खोजी गरिरहेका छौं विगत लामो समयदेखि र यसमा हामी समाजमा न्याय स्थापनाका निम्ति बहस गर्ने गर्छौं र यस्तै बहसको यो नयाँ श्रृङ्खला र आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्छौं जातीय विभेद र हिन्दू धर्मको पुनर्व्याख्या विषयमा। र यही विषयमा केन्द्रित रहँदा, यही सेरोफेरोमा नजिक रहँदा हामी आजको लागि विशेषतः नेपाली समाजले भोगिरहेको हिन्दू धर्मको पीडा के छ यसलाई चित्रण गर्नेछौं केही सामग्रीका साथ। र यसका लागि आज हामीसँग केही खास अतिथिहरू हुनुहुन्छ। सबैभन्दा पहिले म कमला हेमचुरी, अध्यक्ष व्यावसायिक विकास तथा अनुसन्धान केन्द्र, अधिकारकर्मी र शिक्षाविज्ञ, यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
त्यस्तै म डाक्टर माधव भट्टराई, जो अध्यक्ष हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समिति र राष्ट्रिय धर्मसभा नेपालको, उहाँलाई पनि स्वागत गर्छु। र त्यस्तै मोदनाथ प्रश्रेत, समाजका एकजना विज्ञ, पूर्व शिक्षा मन्त्री र साहित्यकार, तपाईँलाई पनि स्वागत छ। र सँगसँगै यो जातीय विभेद र हिन्दू धर्मको पुनर्व्याख्या विषयमा बहसका लागि हामीसँग झण्डै 4 दर्जन सहभागी हुनुहुन्छ, विभिन्न जात, क्षेत्र र वर्गलाई प्रतिनिधित्व गर्ने। तपाईँहरूलाई पनि स्वागत छ कार्यक्रम पैरवीमा। र हामी यो कार्यक्रमलाई यहाँबाट सुरु गर्छौं कि नेपालको जातीय विभेद, मुख्यतः हिन्दू धर्मले दिएको जातीय विभेद कति डरलाग्दोसँग जरा गाडेर बसेको छ नेपाली समाजमा। यसका केही दृष्टान्तहरू नेपालका विभिन्न भागमा पुगेर हामीले तयार पारेको दृश्य सामग्रीबाट हामी यो कार्यक्रमलाई सुरु गर्छौं र प्रस्तुत छ दृश्य सामग्री। हामी सबै उपस्थित सहभागी र अतिथिहरूलाई यो केही बेर हेरिदिनु हुन अनुरोध गर्दछौं।
अहिले पनि देशमा थुप्रै मठ मन्दिरहरू छन् जहाँ दलितलाई प्रवेश दिइँदैन। धार्मिक स्थलमा दलित बहिष्करणका घटना समाचार माध्यममा यदाकदा आए पनि ग्रामीण क्षेत्रमा यो एउटा सामान्य प्रक्रिया हो। बैतडी पाटनको ठाकुरद्वारा मन्दिरमा दलितलाई प्रवेश निषेध छ। बैतडीको यो मन्दिर दलित बहिष्करणको एउटा उदाहरण मात्र हो।
दमाईहरूको त अब त्यो बाजा बजाउने काम उनीहरू पाउँदैन।
उहाँहरूले चाहिँ भित्र जान पाउँछ कि पाउँदैन मन्दिरमा? पाउँदैन।
गएको पुसमा मोरङको पथरी वडा नम्बर 1 हनुमान मन्दिर व्यवस्थापनले सामूहिक व्रतबन्ध गर्ने भनी माइकिङ गर्यो। व्रतबन्ध गर्न 4 जना दलितले नाम दर्ता गराएपछि व्रतबन्ध कार्यक्रम रद्द भएको घोषणा गरियो। पीडितहरूले कानुनी कारवाही अगाडि बढाउन खोज्दा दुवै पक्षबीच समझदारी गरियो, तर व्रतबन्ध अहिलेसम्म भएको छैन। कैलालीको बेलादेवीपुरमा अवस्थित राष्ट्रिय न्यून माध्यमिक विद्यालयमा यही माघ 25 गते श्री पञ्चमीका दिन आराध्य देवी सरस्वतीको पूजा गर्न विद्यार्थी र शिक्षकहरू जम्मा भएका थिए। प्रसाद वितरण गर्ने क्रममा एकजना दलित शिक्षक विश्वकुमार विक र केही विद्यार्थीहरूलाई पातमा प्रसाद हालेर अलग्गै दिइयो।
म चाहिँ अब सधैँ जसो पूजा कक्षमा पूजा गर्न गएको थिएँ। अब पूजा गर्ने बेला अब पर चाहिँ हाम्रो हेड सर चाहिँ अब त्यहीँ हुनुहुन्थ्यो, म चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो। त्यति बेला सबैलाई अब पातमा सबैलाई टिका सिका लगाइयो, मेरो पनि पालो आउँछ भनेर मैले कुरेको थिएँ। अब टिका चाहिँ पातमा लास्ट पातमा टिका आयो, टिका सिका लागेन मलाई।
घटना पश्चात विद्यालयमा असहज वातावरण बन्न पुग्यो। विद्यालयका प्रधानाध्यापकले माफी मागेर घटनालाई साम्य पारे, तर यस घटनाले दलित शिक्षक र विद्यार्थीका मनमा कहिल्यै नमेटिने घाउ बनाएको छ।
मलाई के भन्ने सर, भित्रैदेखि नै यस्तो अनुभूति भयो कि वास्तविक म मानवै होइन कि म यहाँ स्कुलको म शिक्षक पनि रहेनछु, यहाँको म असली रूपमा समाजमा लायक व्यक्ति पनि रहेनछु जस्तो लाग्यो मलाई।
धर्म निरपेक्ष एउटा देश जहाँ अहिले पनि त्यसका विभिन्न क्षेत्रहरूमा, विभिन्न स्थानहरूमा अहिले पनि यस्तै स्थिति छ जो दृश्य हामीले प्रस्तुत गर्यौं। यी केही नमुना मात्र हुन्। यसभन्दा पनि धेरै जटिल समस्याहरू धेरै घरभित्र छन् र धेरै समाजहरूभित्र छन्। तर हिन्दू धर्मको नाउँमा एउटा जुन वर्ण विभाजन गरिएको छ, जात र उसको संरचनाको आधारमा जसरी मान्छेलाई छुट्याइएको छ, त्यसले एउटा जटिल स्थिति सामना गर्न परिरहेको छ नेपाली समाजले आज पनि। यो स्थिति र आजको पैरवी, यसैमा हामी सबैभन्दा पहिले अतिथिहरूतिरै लाग्छौँ र म यो संवाद अथवा यो पैरवीको सुरुवात म पल्लो छेउबाट गर्न चाहन्छु, मोदनाथ प्रश्रितबाट, जसले थुप्रै लेखहरू पनि जातीय अथवा वर्णको विषयमा लेख्नु भएको छ र समाजलाई यस विषयमा सचेत गराउने प्रयत्न पनि गर्दै आउनु भएको छ। यी तीनवटा घटना जो बैतडीको मन्दिरमा दलितलाई छिर्न दिइएको छैन अथवा सामूहिक व्रतबन्ध भनेर माइकिङ गरिएको घटना मोरङको होस् अथवा एउटा शिक्षक जो एउटा विद्यालयमा पढाइरहेको छ उसलाई वसन्त पञ्चमीको दिन एउटा पातमा अक्षता हालेर दिएको छ र उसलाई लागिरहेको छ कि म यो देशको नागरिकै होइन अथवा म मानिस चाहिँ बाँचिरहेको छुइनँ जस्तो लागिराखेको छ। यी तीनटा दृष्टान्तसँग यहाँको समाज बुझाइ कस्तो छ?
तपाईँले यहाँ तीनवटा दृश्य देखाउनुभयो। देशभरि यस्ता दृश्यहरू यत्रतत्र देखिन्छन्, यसभन्दा जटिल दृश्य पनि देखिन्छन्। मानिसहरूले सामान्य घरको नजिकबाट हिँड्दाखेरि मेरो घरको नजिकबाट किन हिँडिस् भन्ने खालका दृश्यहरू देखिन्छन्। तराईमा अहिलेसम्म पनि हाम्रो घरको आँगनमा छाया पारेर तैँले किन हिँडिस् यस्ता दृश्य देखिन्छन्। पानी भर्ने पँधेरामा जाँदाखेरि छुट्टा छुट्टै पँधेरा भएका दृश्यहरू अहिले पनि छन्। यो कमसेकम पनि 3000 वर्षदेखि 3500 वर्षदेखि चल्दै आएको यो प्रणाली, यो प्रथा, यो अमानवीय व्यवस्था धेरै घट्दै गएको छ। जागरणको हिसाबले, सामाजिक चेतनाको हिसाबले यो बेठिक हो भन्ने वातावरण बन्दै गएको छ। बौद्धिक समाज जागरुक पनि हुँदै गएको छ। तर अझै पनि पुरानो समाज, पुरानो विचारका मान्छेहरूको बीचमा यो जीवित छ। तर यो अब विकासोन्मुख छैन, यो ह्रासोन्मुख छ। तर यी दृश्य अत्यन्त मार्मिक छन्, बडो मन चिमोट्ने खालका छन् र यसले हामीलाई समाजलाई परिवर्तन गर्नको लागि प्रेरित गर्छन्।
माधव भट्टराईज्यू, यी दृश्य हेरेपछि
हजुर, होइन, यो यस्तो छ, दृश्यको बारेमा मान्यज्यूले जुन कुरा व्यक्त गर्नुभयो मेरो त्यसमा समर्थन छ। अब कुरा के छ भने जसले त्यहाँ हामी पात्रहरू हेऱ्यौँ नि, त्यो पात्रलाई राज्यले अहिलेसम्म कुनै सम्बोधन गरेको छैन। यो यहाँहरूलाई थाहा छैन धेरैलाई। नेपालमा गाउँमा एउटा पण्डितले निर्णय दिन्छ, मन्दिरमा एउटा पुजारीले निर्णय दिन्छ, तर आजसम्म नेपाल राज्यले इतिहासमै कुन पण्डितलाई तालिम दिएको छ समाजमा यसरी व्यवहार गर्नु भनेर? जस्तो मेरै कुरा गऱ्यौँ भने मलाई राज्यले संस्कृत पढायो, म संस्कृतमा उच्च अध्ययन गरेँ, म आफू जे अहिले म जुन किसिमले समाजमा हिँडिरहेको छु म आफ्नो नितान्त स्वाध्यायको आधारमा हिँडिरहेको छु। एउटा बिरामी पर्दाखेरि जुन हेरविचार गर्ने नर्सलाई कति वर्ष पढाएर उसलाई तालिम दिएर काममा लगाइन्छ। एउटा वकिललाई बहस गर्नको लागि सर्टिफिकेट दिनुपर्छ, लाइसेन्स दिनुपर्छ, नत्र उसले अदालतमा गएर वकालत गर्न पाउँदैन। तर गाउँको न्यायाधीश भएको पण्डितलाई अहिलेसम्म राज्यले कति उपेक्षा गरेको छ र उसले यो सम्पूर्ण अब उसले के बुझ्यो, के जान्यो, अब के ढङ्गले उसले व्यवहार गर्यो, त्यो भएर धेरै कुरा भएका छन्। तर जुन शास्त्रीय आधार, अब त्यसको कुरा म आधिकारिक ढङ्गले भन्न सक्छु होइन, शास्त्रीय आधार, धार्मिक आधारको हिसाबले भन्ने हो भने हामी त के भने वसुधैव कुटुम्बकम, हामी सबै मानव बराबरी हौँ, यस्तो खालको जातीय भेदभाव हुनु हुँदैन भन्ने पक्षमा छु।
यो कुरो ठिकै हो कि गलत? अहिले शास्त्रीय विषयमा हाम्रो गीतामा लेखिएको कुरादेखि मनुस्मृतिसम्मका कुरामा केही बेरमा आउला, तर यो कुरो तपाईँलाई सही लाग्यो?
बस मलाई चित्त बुझेको छैन। जुन छुवाछुत अथवा यो भेदभावको कुरा छ नि, त्यो शास्त्रले कोही भेदभाव गर्दैन। सुनि चाहिँ सपाएको छ पण्डिता समदर्शिन, जो खास पण्डित समदर्शी हुनुपर्छ, तर व्यवहारमा त्यो भएको छैन। त्यो मैले पनि देखेको छु, भोगेको छु, त्यो हुनु हुँदैन।
ठिक छ, हामी यो विषयमा के बेरमा आउँछौँ।
छोटकरीमा मेरो भनाइ त्यति।
कमला हेमसुरी, तपाईँ अधिकारकर्मी पनि, खास गरी नेपाली समाजको संरचना यस्तै छ जो हामीले दृश्य देखायौँ, यो यथार्थ पनि हो। तर एउटा अधिकारकर्मीको हिसाबले तपाईँले यस्ता घटनाहरू कतिको फेस गर्नुभएको छ?
म आफै नै त्यसको चाहिँ भुक्तभोगीको रूपमा चाहिँ मैले आफूलाई लिन्छु। जबदेखि म बुझ्ने भएँ, वास्तवमा मैले यो हिन्दू समाजमा अब जन्मको आधारमा म हिन्दू भएर जन्मेँ, तर हिन्दू समाजबाट सकारात्मक सन्देश दिने खालका सकारात्मक व्यवहार चाहिँ मैले कहिले पनि पाइनँ। जबदेखि बुझ्ने भएँ, अपमान र घृणा बाहेक कुनै एउटा चाहिँ भन्नाले हिन्दू भएर जन्मिसकेपछि एउटा हिन्दूको नाताले जुन एउटा परम्परा रीतिरिवाजमा चाहिँ मैले सहभागी हुनु पाउनु पर्ने थियो, त्यो मैले पाइनँ।
भनेको तपाईँ धर्मलाई गाली गर्दै हुनुहुन्छ कि प्रवृत्तिलाई?
एक प्रकारले अब धर्मलाई नै म गाली गर्दैछु, किनभने प्रवृत्तिको विकास त्यति बेला हुन्छ जब चाहिँ त्यो चाहिँ एउटा सैद्धान्तिक आधार तयार हुन्छ, अनि त्यसपछि मात्रै प्रवृत्तिको विकास हुन्छ। त्यसले गर्दा प्रवृत्ति त्यसै विकास हुँदैन।
भनेको हिन्दू धर्मै गलत भन्दै हुनुहुन्छ?
अब हिन्दू धर्म, अब यो धर्मलाई, हिन्दू धर्मलाई अब मैले के रूपमा हेरिरहेको छु भन्दाखेरि चाहिँ वास्तवमा अहिले जुन एउटा व्यवहारमा अभ्यासमा आइरहेको चाहिँ हिन्दू धर्म छ, त्यो हिन्दू धर्म चाहिँ वास्तवमा चाहिँ एउटा ब्राह्मणवाद हिन्दू धर्मको खोल ओढेर समाजमा चाहिँ अभ्यास भइरहेको छ। त्यसले गर्दा त्यो चिन्तनको कारणले गर्दाखेरि चाहिँ नेपाली समाजमा एउटा भन्नाले जुन एउटा अस्पृश्यताको अथवा चाहिँ जाति विभेद जुन एउटा शूद्रले अथवा चाहिँ दलितले बेहोर्नु परेको छ, त्यसको मुख्य जड भनेको त्यो हो।
म एकैछिन सहभागीहरूसम्म पुग्छु, कृपया तपाईँका अनुभव राखिदिनु होला, सटिकमा एउटा सवाल राखिदिनु होला। म सुरुमा तपाईँहरूसँग यो तीनवटा दृश्य जुन हामीले प्रस्तुत गर्यौं, नेपाली समाजको जुन अवस्था छ छुवाछुत र त्यो विभेदको, त्यो विषयमा केही अनुभवहरू सुन्न चाहन्छु, कृपया तपाईँको।
गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात पारब्रह्म तस्मै श्री गुरुदेव नमः। जब ब्रह्म विष्णु महेश्वर यी पनि गुरुभन्दा तल छन् भनेदेखि त्यो सम्पूर्ण गुरु आज सम्पूर्ण गुरु एउटा चाहिँ शिक्षा जस्तो संवेदनशील विषयमा एउटा गुरु अपमानित हुन्छ यो हिन्दू धर्मभित्र भने त्यो कति लज्जास्पद, त्यो धर्मको मर्मभित्रको त्यो व्याख्याभित्रको एउटा लज्जास्पद दृश्य अहिले म देख्न पाएँ। त्यसलाई एकदम मेरो हृदय दुखेको छ। र यसरी वेदको व्याख्या गर्ने, स्कन्द पुराणका व्याख्या गर्ने व्याख्याकारहरूको कमी त पाइँदैन समाजमा, तर दुर्भाग्य जब त्यो समाजले वास्तविक रूपमा एउटा मूर्त आकार र स्वस्थ समाजको परिकल्पना गर्ने अठोट लिएर एउटा शिक्षण पेसा जस्तो मर्यादित पेसामा जब जान खोज्छ त यस्ता पातमा अछिता राखेर सम्मानित हुनुपर्ने जस्ता बाध्यात्मक परिस्थिति सिर्जना हुनुपर्ने यो समाज र हिन्दू धर्मभित्रको एउटा एकदम नारकीय भोगाईको एकदम तितो अनुभव मैले लिएको छु र यो मेरो भनाइ यतिमै छुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। तपाईँको
डाक्टर भट्टराईले भन्नुभयो कि वर्तमान अवस्थाको चित्रण डरलाग्दो छ, यो जुन दृश्य हामी देखिरहेका छौँ त्योभन्दा अझ डरलाग्दो दृश्य हाम्रो समुदायमा छ। यो कुरालाई डाक्टर भट्टराईदेखि लिएर प्रसिद्ध ज्यू र हाम्रो हेन्चुरीजीले पनि भनिसक्नु भएको छ, स्वीकार गरिसक्नु भएको अवस्था छ। र भट्टराईजीले भने जस्तै गरी साँच्चै गाउँ गाउँमा रहनुभएका पण्डितज्यूहरूलाई चाहिँ सरकारले प्रशिक्षित गराउनु पर्ने, सचेतना जगाउनु पर्ने त्यो विषयमा, धर्मका विषयमा भनेर चाहिँ उहाँले सरकारसँग त्यो अपेक्षा गर्नुभएको छ। तर यसभन्दा अगाडि सरकारसँग तपाईँहरूको यो विषयमा माग कतिको भयो या भएन र स्वयं धर्मको नाममा हिन्दू धर्म सम्वर्धन र संरक्षणका लागि लागि पर्नु भएको तपाईँहरू जस्तो संस्थागत व्यक्तित्वहरू र तपाईँको संस्थाले यसभन्दा अगाडि कुनै त्यस्तो पहल गर्यो या गरेन?
धन्यवाद। धन्यवाद। म प्रतिक्रियालाई एकैछिन रोक्छु र म यता लाग्छु कमला हेमचुरी कहाँ। तपाईँ अधिकार कर्मीको हिसाबले समाजमा हामीले यहाँ जुन अनुभव सुन्यौँ र हामीले जुन प्रस्तुत गर्यौँ, यसभन्दा जटिल सामाजिक संरचनामा हिन्दू अथवा धर्मका हिसाबले भएको विभेद कतिको पाउनु भएको छ?
वास्तवमा चाहिँ यो जुन एउटा विभेद छ त्यो वास्तवमा चाहिँ संरचनागत विभेदको रूपमा चाहिँ म हेर्छु यसलाई। किन भन्दाखेरि यो विभेद आजको विभेद होइन, यो हिजोको विभेद होइन, यो हजारौं वर्षदेखि राज्यद्वारा संरक्षित विभेद हो। त्यसले गर्दाखेरि चाहिँ यो विभेदको जुन जरा छ त्यो अत्यन्त जटिल रूपमा चाहिँ समाजमा गाडिएर बसेको छ। त्यसले गर्दाखेरि यसको अन्त्य पनि जबसम्म चाहिँ हामीले संरचनागत परिवर्तन गर्न सक्दैनौँ तबसम्म हुन सक्दैन।
डाक्टर भट्टराई, कि जस्तो अहिले हामीले जुन दृश्य प्रस्तुत गर्यौँ मन्दिरमा छिर्न नदिएकादेखि अहिले यहाँ जुन अनुभव आयो सहभागीबाट, तपाईँ एउटा हिन्दू धर्ममा त्यो उचाइमा पुग्नु भएको र तपाईँ नेतृत्व पनि गरिराख्नु भएको हिसाबले यस्ता घटनाहरूलाई तपाईँले कारवाही गर्न सक्ने भन्ने जस्तो अथवा यो वर्जित घटनाहरू भइराखेका छन् समाजमा भन्ने जस्तो केही पनि हुँदैन?
अब कारवाही त अब खै के गरी गर्ने, कारवाही भन्दा म जहाँ सहभागी हुन्छु त्यो ठाउँमा यस्तो हुँदैन। म यो विश्वास दिलाउन चाहन्छु, मैले बोलेर लेखेर अथवा आफ्नो कार्यद्वारा यो कहीँ पनि अहिलेसम्म त्यस्तो विभेदको काम गरिरहेको छैन र जसले गर्छ उसलाई तपाईँहरू सम्झनु बुझ्नुहोस् कुरा भनेको छु उहाँहरूलाई। किनभने पण्डितहरूसँग मेरो धेरै सम्पर्क हुन्छ, मैले त्यो भने पण्डितहरूको समस्या पनि हामीले बुझिदिनु पर्यो। उहाँहरूलाई त कुनै बाबुआमाले के पढाए त्यतिको भरमा उनीहरूले चाहिँ के गर्दाखेरि आफूलाई तत्कालिक फाइदा हुन्छ त्यो भनिदिने पण्डितहरू पनि थुप्रै छन्। र अलिकति राज्यले जस्तो हामीले यही मौका पनि पाउँदैनौँ। यो जहिले यहाँले मौका दिनुभएको छ, यति मौका पनि यसरी यस्तो भेद छैन भन्ने मौका पनि त त्यो पण्डितलाई पनि आएर भन्न मौका दिनु पर्यो नि, त्यसले पनि मौका पाउँदैन, उसँग साधन स्रोत पनि छैन। यद्यपि राज्यले अहिलेसम्म अनुभव पनि, अहिलेसम्म हिन्दू धर्मको परिभाषा नै छैन नेपालमा। मैले जे भन्ने त्यही भयो अथवा अर्कोले जे भन्ने त्यही भयो, यस्तो परिस्थिति चलेको छ। अहिले हाम्रो आचार संहिता पनि छैन नेपालमा अहिलेसम्म छ, कसैले पढ्न आचार। मैले अघि यहाँ बाबुले एकजना भाइले प्रश्न उठाउनु भएको थियो, तपाईँको तर्फबाट के गर्नुभयो भन्दाखेरि मैले लेखेर दिएको छु। मैले पटक पटक मन्त्रीहरूलाई, संस्कृति मन्त्रीलाई के भनेको छु भने लेखेर पनि दिएको छु प्रस्ताव, नेपालको न्यूनतम हिन्दूहरूको आचार पद्धति के हो। अहिले हामी त म के निर्णय गरिरहेको छु भने भारतको मध्य प्रदेशमा लेखिएको निर्णय सिन्धु पल्टाएर म यहाँको निर्णय दिइरहेको छु।
आम टेलिभिजन हेरिरहनु भएका दर्शकले अथवा यहाँ उपस्थित सबैले चाहिँ के बुझ्नु पर्यो भने हिन्दू धर्ममा कुनै जातीय भेद छैन,
हजुर, हिन्दू धर्ममा जातीय भेद छैन सैद्धान्तिक रूपमा।
त्यही व्याख्या गर्दै हुनुहुन्छ।
यसमा म दाबीको साथ भन्छु, किन त्यो जस्तो अघि एउटा प्रसङ्ग आएको थियो, वेदमा कहीँ जातीय भेद छैन। ईशावास्यमिदं सर्वम यत्किञ्च जगत, जगतमा दुनियाँमा जे जति सबै भगवानको वास्तव त्यो सबै बराबरी हुन् भन्ने वेदले भनिरहेछ। पछि गएर केही स्मृति ग्रन्थहरूमा यो पनि धेरै कारणहरू छन्, त्यसभित्र कारण पनि हामीले खोतल्ने कोसिस गर्नुपर्छ र केही त्यसमा थपथाप भएर यी कुराहरू आए।
प्रस्तुतज्यू, सामाजिक संरचना जस्तो छ, भेदभाव सहितको सामाजिक संरचना नेपालको, यसमा हिन्दू धर्मको भूमिका कति धेरै छ?
यो कुरालाई अलिकति हामीले इतिहासका केही पाना चाहिँ पल्टाउनु पर्छ। मुख्य रूपले तपाईँले बेलायतमा जानुभयो भनेदेखि त छुवाछुत जातीय भेदभाव देख्नुहुन्न। चिनिया समाजमा गए पनि हामी त्यो चिज देख्दैनौँ र हामीले धेरै मुलुकमा देख्दैनौँ। तर दक्षिण एसियाका देशहरूमा विशेष गरेर भारत र नेपालमा यो चिज हामी देख्छौँ। यसको कारण के हो भने सामान्य श्रमको आधारमा भेद भएको हो। पढ्ने जतिलाई बाहुन भन्ने, शासनमा जाने जतिलाई क्षेत्री भन्ने, व्यापार गर्ने जतिलाई यो वैश्य भन्ने र श्रमको पेसा गर्नेलाई शूद्र गर्ने भनेको हो। अहिले पनि मजदुरहरूलाई चाहिँ छुवाछुत त छैन, तर वैदिक समाजले शूद्र भनेको श्रम गर्ने जतिलाई शूद्र, तिमी आज श्रम गर्न छोडेर तिमी पुरोहितको पेसा गर्छौ भने तिमी ब्राह्मण हुन सक्छौ। त्यसरी श्रम गर्ने मान्छे ब्राह्मण भएको पनि छ, क्षेत्री विश्वामित्र बाहुन भएको पनि छ। तर पछि आउँदै आउँदै जाँदाखेरि के भयो भने समाजमा खानपिन आहार विहारको कारणले एक अर्कामा बारम्बार चाहिँ यहाँ यो बाहिरबाट मान्छे पनि आउने आक्रमण सामने हुँदाखेरि एक अर्काप्रति शङ्का उपशङ्का बढ्दै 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 जाँदाखेरि समाजमा त्यो भेदभाव बढ्यो। तर
तपाईँ पूर्व मन्त्री पनि अब नेपालको सामाजिक संरचनामा यी भेदहरू छन् भनेर भनिराख्नु भएको छ। नेपालको विकासको निम्ति, उन्नतिका निम्ति, प्रगतिका निम्ति यो कुरा चाहिँ एकदमै बाधक छ भनेर यो फेटालिजम एन्ड डेभलपमेन्टमा डोरबहादुर विष्टले लामो अध्ययनपछि लेखेको पुस्तकमा यो कुरा पनि आछ। समाजशास्त्रीय हिसाबले नेपालको विकास, उन्नति, प्रगतिका निम्ति चाहिँ यो कति ठुलो बाधा हो?
बाधा भने पनि के हो भन्नुहुन्छ भने पहिले यो श्रमको विभाजन हो। श्रमको विभाजन गर्दै गर्दै जाँदाखेरि जस्तो एउटा पहिले युरोपको पुँजीपतिले के गर्थ्यो भन्नुहुन्छ भने छुवाछुत प्रथा त थिएन, तर उच्च घरानाको पुँजीपतिले तल्लो स्तरको मजदुरसँग बसेर खाँदैन थियो, त्यसले इज्जतको प्रतिष्ठाको कुरो ठान्थ्यो। तर जब मजदुरहरूले चाहिँ आन्दोलन गर्दै गर्दै गए त्यसपछि अन्त्यमा गएर सँगै टेबलमा खानुपर्छ भन्ने स्तरमा त्यहाँ आन्दोलन पुग्यो। तर त्यहाँ त्यो यति जटिल त थिएन। तर हाम्रो समाजमा के छ भने यो खराब कुरा हो भन्ने कारणले राज्यले नै जस्तो 2019-20 सालतिर जुन महेन्द्रले ल्याएको संविधान थियो त्यसमा पनि छुवाछुत प्रथालाई अन्त्य गर्ने भनेर घोषणा गरेको छ। त्यो घोषणा गर्दा बित्तिकै हामी त्यो संविधान लिएर हामी गाउँमा घुमेका थियौँ, छुवाछुत प्रथा मुर्दाबाद, छुवाछुत गर्न पाइँदैन भनेर हामी गएका थियौँ र सबै साथीहरू आएर पिकनिक खान गएका थियौँ हामीहरू। त्यसो भएर यो के हुनुहुन्छ, एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता छ यहाँ। सांस्कृतिक क्रान्ति कस्तो? सांस्कृतिक क्रान्ति भन्दा बित्तिकै आगो लगाउने दुनियाँभरको त्यो कुरा होइन, किनभने सांस्कृतिक सम्पदा त्यो चाहिँ जगेर्ना गर्नुपर्ने आवश्यकता छ। तर हाम्रो मानवको बीचमा जस्तो अघि गुरुले भन्नुभयो, धार्मिक पण्डित समुदायहरूलाई लिएर आएर ल भन्नुहोस्, शास्त्रीय समुदायमा तपाईँले छुवाछुत कहाँ पाउनुहुन्छ, वेदमा कहाँनिर पाउनुहुन्छ र कहाँदेखि यो गल्ती सुरु भयो?
तपाईँ जब के भन्नुहुन्छ भनेदेखि सबै मानिसहरूभित्र एउटै आत्मा छ, एउटै भगवान छ, एउटै सब भन्नुहुन्छ भने एउटा आत्मा, एउटै भगवानको आत्मा अछुत हुने, एउटा छुत हुने, त्यस्तो हुन्छै हुँदैन भन्ने खालले हामीले पहिलो कुरा त उहाँहरूलाई पनि शिक्षित दीक्षित गर्नुपर्ने आवश्यकता छ, गर्नुपर्ने।
चेतनामै विकास गर्नुपर्ने।
अब एकैचोटि बिचरा परम्परादेखि त्यही लट्टु पक्रेर आएको छ, धेरै जानेको छैन, सामान्य चण्डीपाठ साठ गर्न जानेको छ, यसो गरे धर्म हुन्छ, यसो गरे नर्क जान्छ भनेर त्यही बुझाएको छ। उसलाई गएर यस्तो गर्न हुँदैन है गुरु भन्ने कुरा सिकाउने मान्छे पनि छैन। त्यस्तो अवस्थाले गर्दाखेरि त्यसले
अनि यी कुराहरू चाहिँ कानुनमा लेखेर पनि नहुने रहेछ होइन?
कानुनमा लेखेर हुँदैन। त्यो कानुनमा लेख्दाखेरि त के छ, सबै नेपालीहरूलाई चाहिँ समानता भन्दा बित्तिकै कहाँबाट हुन्छ त, होइन? भूमि सुधार गर्ने भनेर कानुनमा लेख्यो, कहाँ भयो त भूमि सुधार? महेन्द्रले चाहिँ भूमि सुधार गर्ने भने त्यत्रा त्यत्रा जमिनदारहरूलाई उल्ट्याइदिए, तर बिचका फटाहरूले के गरे भने जग्गा सग्गा ओगटे, बाहिरबाट आउने कहिले गरिबले जग्गै पाएन,
आज पनि उस्तै छ
अहिले
उस्तै छ।
समस्या,
पनि उस्तै छ।
त्यसो भएर सामाजिक चेतना जगाउनुको लागि हामीले अधिकतम प्रयत्न गर्नुपर्छ। त्यसलाई शास्त्रीय उदाहरण दिएर, दुनियाँको उदाहरण दिएर र सँगसँगै सहभोज गरेर। अब एकचोटि गरेर मात्रै हुँदैन। बीपी कोइरालाले 2016 सालमै गएर यही खुला मञ्चमा बसेर चाहिँ सहभोज गर्नुभएको हो। हामीले धेरै ठाउँमा सहभोज गऱ्यौँ। हामी चाहिँ अहिले पनि सबै ठाउँमा हाम्रो घरमा आउनुहोस् खुला छ भनेर हाम्रो घरमा सबै मान्छेहरूको प्रवेश छ, तर यो सीमित ठाउँमा छ। तर पनि के भयो भने 7 सालदेखि तपाईँले मात्रा हेर्दै जानुहुन्छ भने त्यो घट्दै आएको छ, घट्दै आएको छ।
घट्दै आएको छ।
हामी चाहिँ एकअर्कालाई माया गर्ने चाहिँ गर्छौँ। अब मैले त धेरै ठाउँमा हालसालैकै केही ठाउँमा पनि मैले दुईटाको दलितहरू उसको बिचमा म पुरोहित भएर बिहा गराइदिएको छु, मैले सम्मान गरेको छु, उनीहरूलाई अर्पण गरेको छु। मैले कमसेकम दलित र दलित कथित दलित भन्छु म, कथित दलित, किनभने त्यो नाम हामी दलिएका छौँ भनेर दलित भएको हो, तर सधैँको लागि दलित होइन। गैर दलित बाहुन र चाहिँ नि अब दमाईलाईको बिचमा यस्तो यस्तो बिहालाई मैले धेरै ठाउँमा बिहा गराइदिएको छु र मैले सम्मान गरेको छु, सम्मान पत्र दिएको छु। त्यस ढङ्गले जानुपर्छ। तपाईँ हामीले अब ती बुढा दुई चारजना बाहुनहरू यस्ता उस्ता भनेर हामीले त्यसरी साह्रै सङ्कीर्ण धारणा राखेर पनि हुँदैन।
म एकैछिन सहभागीहरूतिर लाग्छु। अहिले अतिथिहरूबाट हामीले जे सुन्यौँ त्यसमा चाहिँ सामाजिक संरचना अथवा यो भेदभावलाई परिवर्तनको निम्ति सबैभन्दा पहिला व्यवहारबाट, चेतनाबाट सुरुवात गर्नुपर्छ। तपाईँहरू आफ्नो मत राख्नुहोस् र समाज परिवर्तन, यो विभेदरहित समाज निर्माणको निम्ति के गर्नुपर्छ, के सुझावहरू म तपाईँहरूबाट सुरु गर्छु।
हामी यो अघि यहाँ सरहरूले भनेको जस्तै जात धर्म आफैमा नराम्रो हो र धर्मशास्त्रमा विभिन्न जात जातिहरूको विभाजन गरेर पानी चल्ने र नचल्ने जस्ता अमानवीय अर्थ लगाई आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त धर्मशास्त्र श्रुति स्मृति बनाएका छन्। यदि हिन्दू धर्मलाई समयअनुसार परिवर्तन नगर्ने हो भने चाहिँ जसरी पुँजीवाद सर्वहारा वर्गको वर्गीय शत्रुका रूपमा चिनिन्छ, त्यसरी नै हिन्दू धर्म ब्राह्मणवाद शोषित पीडित श्रमजीवी दलित वर्गको प्रमुख शत्रुको रूपमा चाहिँ रहन्छ र नेपालमा रहेको जातीय धार्मिक विविधतामा खलल आई द्वन्द्वको सिर्जना स्थिति द्वन्द्वको अवस्था सिर्जना हुन्छ। यसमा चाहिँ नि हाम्रो डाक्टर माधव भट्टराईज्यूलाई उहाँले चाहिँ यसलाई चाहिँ यो घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ कि र भोलिका दिनमा चाहिँ धर्म र सम्भवतः नेपालको जुन अहिले संविधान बन्ने क्रममा रहेको छ त्यसमा चाहिँ कस्तो किसिमको व्यवस्था गरेमा चाहिँ नि तपाईँको यो सहरमा बस्ने 14%लाई जनतालाई छोडेर ग्रामीण भेगमा बस्ने 86% जनतालाई चाहिँ नि पाइक मिल्ने गरी अथवा उहाँलाई समय सुहाउँदै र यो दलित मैत्री धर्म र कानुन बनाउनको निम्ति सहयोग सिद्ध हुनेछ।
सकिन्छ। म केही बेर महिला सहभागी, कृपया।
धन्यवाद।
म चाहिँ यहाँ सुझाव भन्ने कुरा छ, हामीभन्दा धेरै जान्ने के अरे हाम्रो अतिथिहरू हुनुहुन्छ, त्यसपछि सबै हामीभन्दा जान्नुहुन्छ, त्यही भएर हाम्रो सुझाव चाहिँ छैन होइन। तर यसमा एउटा अवस्था के अवगत गराउन चाहन्छु भने हिन्दू धर्म बाहेक अरू धर्महरूमा चाहिँ जाति विभेद कुनैमा पनि छैन भन्ने कुरा यहाँहरूले पनि स्वीकार सक्नुभएको छ र हामीले पनि त्यो देखिरहेका छौँ। र अहिले त्यो नेपालमा चाहिँ के छ भने हिन्दू धर्म छोडेर कतिपय धेरै दलितहरू चाहिँ अहिले चाहिँ अरू धर्महरूमा प्रवेश गरिराखेका छन् र छोडिराखेका छन्। यस्तो अहिले यस्तो खालको ऊ छ होइन, यो अवस्था छ। अनि हिन्दू धर्म परिवर्तन गरेर अरू धर्मलाई अँगालिरहेको अवस्थामा यो खालको जुन अविश्वास छ नि यो धर्मप्रति, सरले पनि अघि भन्नुभयो यस्तो खालको अविश्वास पैदा भएको छ होइन। तर यो सैद्धान्तिक रूपमा हिन्दू धर्मले गर्न खोजेको होइन, केही हेरफेर भएको छ ब्राह्मणवादको कारण अथवा हालीमुहाली गर्ने मान्छेहरूको कारण हेरफेर भएको हो, विभेद त्यहाँ रहेको हो भन्ने छ। त्यो विभेद हटाउनको लागि, त्यो विभेदलाई निर्मूल पार्नको लागि अब तपाईँको प्रयास चाहिँ के हुन्छ? धन्यवाद।
धन्यवाद। हामी यता लाग्छौँ, संक्षेपमा राख्नुहोस्, संक्षेपमा एकदमै।
संसार भगवानको मुठीमा छ, भगवान मन्त्रको मुठीमा छ र मन्त्र बाहुनको मुठीमा छ र उसलाई चेतनाको अभाव कहाँनिर म देख्नुहुन्छ। जब सम्पूर्ण मन्त्रको भेदी स्वयं आफै भयो भने त्यो कहाँनिर अचेत छ, कृपया मलाई भनिदिनुहोस्। र दोस्रो कुरा, अब तपाईँले अब पण्डितज्यूले भन्नुभएको छ, माधवजीले, अब हिन्दूहरूको कुनै आचार संहिता नै छैन, आज परिभाषा नै छैन। यो परिभाषा र आचार संहिता बिनाको धर्म कस्तो हो, एकछिन सोच्नै पर्ने स्थिति हो कि? र यदि धर्मका सकारात्मक कुराहरू, धर्ममा उल्लेख भएका कुराहरू आफैमा एउटा आचार संहिता होइन भने यहाँको बुझाइ के हो, त्यो पनि भनिदिनु पर्यो। अर्को कुरा, यो धर्ममा जसरी अब चारवटा क्याटेगराइज गरिया छ, त्यसको सही अर्थमा र साइन्टिफिक कज खोज्ने हो भने पनि म 21औं शताब्दीको मानवले अहिले ब्राह्मण टाउकोबाट जन्मिएको, क्षेत्री पाखुराबाट जन्मिएको अनि शूद्र योभन्दा तल्लो खुट्टाको भागबाट जन्मिएको भन्ने तथ्यलाई म स्वीकार्ने पक्षमा छैन। किनभने सेक्सुअल रिलेसन टाउकाले होइन, त्योभन्दा यो जाङको मुनिबाट भागले हुने गर्छ। त्यसकारणले सृष्टिको सिरमौर फेरि पनि दलित नै हो, त्यसै अर्थमा पनि बुझ्ने हो भने। तसर्थ धर्मलाई आफू अनुकूल व्याख्या नगरिदिनुहोस्। अहिले पुनर्व्याख्याको प्रसङ्ग चलिराखेका हुनाले तपाईँ स्वीकार्नुहोस्, धर्मले दलितलाई अन्याय गरेकै छ भन्ने कुरा, यसमा ढाकछोप गर्ने कुनै ठाउँ छैन। र धर्मले जब आस्था परिवर्तन हुन्छ, आस्था परिवर्तन बहुत खतरनाक कुरा हो। त्यो क्रिस्चियन पनि हुन सक्छ, त्यो जैन पनि हुन सक्छ, मानव स्वतन्त्र छ। त्यसका लागि 3000 वर्षको इतिहासको क्षतिपूर्ति 80 वर्षको उमेरमा दिनुपर्ने हुनाले मानिस स्वतन्त्र छ, प्रत्येक धर्म जानलाई प्रत्येक ढोकाहरू खुला छन्। तसर्थ मेरो रिक्वेस्ट मात्रै यति के हो भने तपाईँ धर्मको अगुवाकर्मी, तपाईँ एउटा धर्मको सचेत व्यक्तित्व भएका कारणले धर्मप्रति इमान्दार भइदिनुहोस्। कम्तीमा पनि हामीप्रति अन्याय गर्नुहोस्, हामीलाई त त्यति ठुलो इतिहासबाट अन्याय सहँदै आएका छौँ। तर तपाईँले यदि धर्मप्रति इमान्दार गरेको खण्डमा त्यसको इमान्दारीका फल 60 लाख दलितले पाउनेछन् भन्ने मेरो भनाइ छ। धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई। र यो सिधै डाक्टर भट्टराई कहाँ बढी जोडिएको छ, त्यहीँबाट सुरु गरौँ।
मैले अब केही कुरा त बताइसकेँ, अब धेरै कुरा पनि सुनियो। मेरो सुरुदेखिको अनुरोध छ, अब दुई तिनवटा कुरामा अलिकति हामी केन्द्रित पनि भयौँ। जस्तो पण्डित पुजारीहरूलाई अलिकति सचेत गराउने, प्रशिक्षण दिने, त्यो राज्यको तर्फबाट समुदायको तर्फबाटदेखि लिएर अध्ययन गर्नु पर्यो, वेद पढिदिनु पर्यो यहाँहरू सबैले। किनभने खास वेद हाम्रो मूल आधारका वेद हो, खिलो धर्ममूलक, धर्मको आधार वेद हो। वेद चाहिँ नपढ्ने हो र बाहिर बाहिर कुरा मात्रै सुन्यो भने हामी त्यहाँ पुग्नै सक्दैनौँ। ब्राह्मण से मुखमासी त म पढ्ने ब्राह्मण भनेको के भने अहिले पनि तपाईँको सिडिओ कार्यालयमा त एउटा पिउनले सिडिओको कुर्सीमा बस्न पाउँछ र? पाउँदैन नि। कामको आधारमा, यो कामको आधारमा, योग्यताको आधारमा मान्छेले त्यसै गरी विभाजन भएको हो सुरुमा।
त्यसको अर्थ
तर के छ भने हेर्नु, मनुस्मृतिमा लेखिएको छ शूद्रो ब्राह्मणताम यति ब्राह्मणस्तैति शूद्रताम। अर्थ भनेको के भने शूद्र ब्राह्मण हुन सक्छ, ब्राह्मण शूद्र हुन्छ हो, त्यो त छँदैछ।
त्यसो त गीतामा लेखिएको छ नि, वैश्य शूद्रलाई पाप योनि भनिएको छ भनेर, होइन?
होइन, पापे भने कहाँ लेखेको छ? छैन।
लेखेको छ नि।
होइन, भनेको के भने त्यो कर्मको आधारमा भन्यो नि त। तपाईँको शूद्र को हो? जो शूद्र को हो भने पुरानो परिभाषालाई यदि पुनर्व्याख्या गर्ने हो भने पुनर्व्याख्या कुरा आइरहेछ। जो श्रम गरेर पैसाको लागि श्रम गरेर काम गरेर चाहिँ निर्वाह गर्छ त्यो शूद्र। त्यस कारणले त्यहाँ बस्ने सेक्सन अफिसर पनि शूद्र हो, होइन?
होइन, यसो गरौँ, निष्कर्षतिर लागौँ। यसको निष्कर्षतिर चाहिँ हिन्दू धर्मले जातीय विभेद, एकैछिन डाक्टर भट्टराई, हिन्दू धर्मले जातीय विभेद कायम गरेको छ नेपाली समाजमा, यो साँचो हो?
त्यहाँको सरकारी जागिर खाने मान्छे सबै शूद्र हो होइन? हिन्दू धर्म अपनाउने मान्छे व्यक्तिबाट दलितहरूप्रति अपमान भएको छ, त्यो म स्वीकार गर्दछु।
यसलाई पनि स्वीकार्नुहुन्न तपाईँ? के भन्दै हुनुहुन्थ्यो?
हो कि?
म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा चाहिँ मैले प्रसिद्धज्यूबाट अलिकति गहकिलो र एउटा भन्नाले समय परक चाहिँ अब उहाँको चाहिँ भनाइ आउला भन्ने सोचेको थिएँ। किनभने म वास्तवमा चाहिँ अहिले जुन किसिमको एउटा धर्मप्रति अब भन्नाले एउटा हिन्दू धर्मप्रति जुन हिन्दू धर्मले चाहिँ एउटा अपमानका घाउहरू हामीलाई दियो, त्यो वास्तवमा चाहिँ त्यो कसरी दियो र किन दियो भन्ने सम्बन्धमा त्यसको जानकारी मैले उहाँको किताब पढेर नै मैले प्राप्त गरेको थिएँ। सबभन्दा सुरुमा मैले पढेको भनेको नारी बन्धन र मुक्ति र देवासुर सङ्ग्राम, र उहाँले चाहिँ स्पष्ट त्यसमा के लेख्नु भएको छ भन्दाखेरि चाहिँ मनुस्मृतिका ऋचाहरू उहाँले स्पष्ट रूपमा चाहिँ एउटा शोषणका आधार हुन् भन्ने कुरा लेख्नु भएको छ। तर उहाँले अहिले चाहिँ बडो हल्का तरिकाले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ यी समाजमा केही व्यक्तिहरूले यो चाहिँ जाति विभाजन गरेका हुन् भन्ने किसिमले चाहिँ जुन किसिमले अभिव्यक्ति दिनुभयो, वास्तवमा त्यो अचम्म लाग्यो। किनभने माधवज्यू त उहाँ त के अब धर्मकै नै एउटा व्याख्या भएको कारणले गर्दाखेरि हिन्दू धर्मलाई माथि राखेर कुरा गर्नु उहाँलाई स्वाभाविकै हो। र वेदको कुराहरू ल्याउनु भयो। वास्तवमा चाहिँ वेदलाई हामीले अध्ययन गऱ्यौँ भने ऋग्वेदको चाहिँ अन्त्यमा गएर जुन एउटा भन्नाले पुरुष सूक्त भनिराखेको छ, त्यहाँ चाहिँ एउटा चाहिँ भन्नाले विभाजन, वर्ण विभाजन त्यहाँ गरिएको छ। त्योभन्दा अगाडिका चाहिँ हामीले चाहिँ वेदका चाहिँ ऋचाहरू अध्ययन गऱ्यौँ भने कहीँ पनि चाहिँ जाति विभाजन पाइन्न, तर त्यहाँ पनि वर्णको आधारमा चाहिँ विभेदका कुराहरू त्यहाँ पनि पाइन्छ। जस्तो शूद्र आर्य र अनार्यका कुरा, देव र असुरका कुराहरू, ती देव र असुरमा चाहिँ असुर भनेको चाहिँ अनार्य भनेर चाहिँ त्यहाँ स्पष्ट उल्लेख गरिएको छ र तिनलाई चाहिँ शूद्रको रूपमा, किनभने शूद्र भनेको दास, जसलाई चाहिँ युद्धमा हराइएको छ त्यसलाई चाहिँ शूद्रको रूपमा चाहिँ वेदमा पनि परिभाषित गरिएको छ र त्यसैलाई आधार बनाएर मनुस्मृतिमा चाहिँ व्याख्या गरिएको छ। जुन एउटा आर्य र अनार्यको बीचको चाहिँ जुन एउटा युद्ध भयो, त्यो युद्धमा चाहिँ अनार्यहरू चाहिँ जब चाहिँ हार्दै गए तिनलाई नै शूद्रको रूपमा चाहिँ परिभाषित गरिन थालियो र पछि जब चाहिँ एउटा भन्नाले जुन वर्णको आधारमा बाहुन र क्षेत्रीको चाहिँ हातमा सत्ता पुगिसकेपछि त्यो सत्तालाई चाहिँ प्रयोग गरेर हजुर।
ठिक छ, हामी एकैछिन यो व्याख्यालाई यहाँ रोकौँ। प्रसिद्धज्यू, तपाईँ केन्द्रित हामी यसकारण भइरहेछौँ। मसँग एउटा आलेख छ तपाईँको, यसमा लेखिएको छ मानवताको कलङ्क जातपात र छुवाछुत प्रथा भनेर, सायद तपाईँको अक्षर हो यो।
हो हो
देवासुर सङ्ग्रामतिर नफर्क्यौँ, किनभने तपाईँ यो समाजलाई धेरै भोगेर यहाँसम्म आउनुभएको छ र तपाईँले समाजलाई बुझ्नु भएको छ, पढ्नु भएको छ, बुझाउन र लेखेर बुझाउने कोसिस पनि गरिराख्नु भएको छ। तपाईँ साँच्चीकै अहिले एउटा प्रश्न गर्छु, व्यक्तिगत जनै लगाउनु भएको छ?
छैन,
छैन? जनै छोडिसक्नु भएको कति भयो?
मैले जनै छोडेको कम्तीमा पनि जुन दिन मैले हाम्रो गाउँमा गोपबहादुर दर्जीको घरमा गएर सत्यनारायण कथा भने 2019 सालमा, त्यस दिनदेखि मैले छोडिदिएँ।
होइन भनेको लगाउनु भएको थियो, त्यसपछि छोडिदिनु भयो। अहिले छातीमा हात राखेर तपाईँले भन्नुपर्दा के नेपाली समाजमा जातपात र छुवाछुत प्रथाले जरो गाडेर यसलाई परिवर्तन गर्न एकदमै कठिन भइरहेको स्थिति छ कि छैन?
मैले छातीमा हात राख्नै पर्दैन, मेरा सारा कलमका प्रत्येक शब्दहरूले भन्छन्। त्यो तपाईँले एउटा लेख लेख्नु हेर्नुभयो, मेरो सिङ्गो किताब छ मानवता कलङ्क जातपात र छुवाछुत प्रथा, त्यसमा मैले सम्पूर्ण व्याख्या गरेको छु र म त्यसका प्रत्येक शब्दप्रति वफादार छु र त्यस प्रत्येक शब्द जे जे मैले लेखेको छु त्यो मेरा चाहिँ के छ भने आफ्ना आत्मिक स्वीकृतिहरू हुन् र म मेरो चाहिँ एउटा प्रतिबद्धता हो। त्यसो भएर यो के हो भने
अब अन्त्यतिर छौँ, हामी यसलाई कसरी टुङ्ग्याउने होला त?
तपाईँले पुनर्व्याख्या भन्ने शब्द राख्नुभएको हुनाले अलिकति म पुनर्व्याख्याको बारेमा यहाँ कुरा गर्न चाहन्छु। हामीले के भनिसक्यौँ भने अब पहिले पहिले के थियो भने वेद भनेको के हो के हो थाहा थिएन, अब त वेदको नेपाली टीकाहरू पनि आइसकेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसो भएर तपाईँले साँच्चै नै ऋग्वेदमा हेर्नुभयो भने त्यो चार वर्ण भनेर छुट्याएको बाहुन क्षेत्री वैश्य शूद्र खुट्टाबाट जन्मेको भन्नेदेखि बाहेक अरू ठाउँमा त्यस्तो विभेद छैन, तर त्यहाँदेखि सुरुवात भयो। तर पछिका धर्मग्रन्थहरूले आएर यो जातीय विभेदलाई चर्काउँदै गएको यथार्थ हो, जसका तमाम उदाहरणहरू मैले त्यो किताबमा दिएको छु, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। र पुनर्व्याख्या भनेको के हो भन्नुहुन्छ भने वैदिक समाजमा त्यो सामन्तवादी समाज थियो, कृषिमा आधारित समाज थियो र कृषिमा आधारित समाज बनाउँदाखेरि पुरोहित समाज, त्यसपछि लडाका सैनिक समाज क्षेत्री, पुरोहित समाज ब्राह्मण, व्यापारी समाज भनेको कृषि र व्यवसाय गर्ने, अरू श्रमजीवी समाजको त्यो व्याख्या गरिएको हो र त्यस आधारमा समाज वर्गीकरण गरिएको हो। आजको औद्योगिक युग आइसकेपछि अब त्यो कामै लाग्दैन, हिजोको वर्गीकरणले कामै लाग्दैन। आज तपाईँ वीर अस्पतालमा जानुहुन्छ भनेदेखि सबै दलित समुदायका डाक्टरहरू छन्, तिनले इन्जेक्सन हाल्दाखेरि मलाई इन्जेक्सन तैँले लगाए लाउनु भन्ने कसैले भन्न सक्छ र? आज कुनै कारखानामा एउटा ठुलो चाहिँ म्यानेजर भएर कुनै मान्छे जान्छ भने सक्छ र? आज औद्योगिक युगले त्यो हिजोको श्रम विभाजनको आधारलाई नै तोडिदिएको छ। तर हाम्रो गाउँले समाजमा अझै पनि सामन्तवादको अवशेष रहेको हुनाले हामीले त्यो पीडा भोग्नु परिराखेको छ। त्यसो भएर हामीले चाहिँ के हो भनेदेखि एक अर्कालाई कुनै शङ्का आशंका गर्नुपर्ने, यसले आस्था छोड्यो कि मदनाथ परिषदले हिजो यस्तो लेख्थ्यो आज आस्था छोड्यो भने त्यो शङ्का गर्नुपर्ने कि आवश्यकतै छैन। मैले अब फेरि त्यो छुवाछुत प्रथा बचाउनुपर्छ भनेर हिँडेँ भने त म त पागलको गणनामा आउँछु नि त। कोही पनि गुरुले अब छुवाछुत प्रथा लागू गर्नु पर्छ भन्नुभयो भने कसैले उहाँलाई चाहिँ सम्मान गर्छ र गर्दै गर्दैन। त्यसो भएर यो विघटनशील छ र औद्योगिक क्रान्तिले अब यसलाई निरर्थक बनाइदिएको छ। अब औद्योगिक क्रान्तिले गर्दाखेरि प्राध्यापक अहिले पनि के छ, हिजोको संस्कार तोड्ने कुरा हो। अब कानुनमा आइसकेको छ, व्यवहार आर्थिक क्षेत्रमा आइसकेको हुनाले संस्कार तोड्ने समस्या हो र जहाँ जहाँ त्यस्तो व्यवहार हुन्छ हामीले ठ्याक्कै त्यहीँ जिब्रो समाउनुपर्छ र त्यस किसिमले हामी गयौँ भनेदेखि अगाडि जान सकिन्छ। र आजको औद्योगिक क्रान्तिले, आजको आर्थिक क्रान्तिले श्रम विभाजनलाई पुँजीपति र मजदुरमा मात्रै परिणत गरिसकेको हुनाले अब यसको आधार खतम भएको छ। बाँकी टाँकी कुराहरूलाई झारझुर पारेर खतम गर्नको लागि हामीले, तर यो बल ढङ्गले डन्डा हानेर मात्रै त फेरि हुँदैन, यो सांस्कृतिक क्रान्तिको कुरा हो। यो सांस्कृतिक क्रान्तिलाई तपाईँ हामीले चाहिँ जन जनसम्म पुर्याएर लिएर गएर पण्डितहरूको र हाम्रो त समाजको बिचमा अझ ठुलो सभा, यो त सानो सभा भयो, ठुल्ठुला पण्डितहरू जो जो पुरोहितहरू हुनुहुन्छ कथा भन्ने, अब त्यसमा चाहिँ एउटा अभियान त नारायण पण्डितजीले सुरुवात गरिहाल्नुभयो दलितलाई राखेर, र त्यस्ता पण्डितहरूको बिचमा हामी अझै अन्तर्क्रिया गर्दै जाउँ र यसरी गर्दै गर्दै गएर यो रहल पहल रहेको शेषलाई हामी बागमतीमा लिएर बगाउने खालको वातावरण हामीले बनाउनको लागि प्रयत्न गर्नुपर्छ।
डाक्टर भट्टराईलाई जस्तो अघि सहभागीबाट एउटा सवाल उठेको थियो स्मिता नेपालीबाट, हिन्दू धर्ममा जुन यो विभेद रह्यो समाजमा कायम रह्यो, यसले गर्दा चाहिँ हिन्दू धर्म छाडेर अत्यन्त पीडित रहेकाहरू अथवा दलित भनिएकाहरू चाहिँ अरू धर्ममा प्रवेश गर्न थालेका छन्। भनेको यो धर्मभित्र रहेको यो विभेदको संरचना छ, यसले गर्दा त हिन्दू धर्मलाई नै चाहिँ असर परिराखेको रहेछ नि, हैन?
अब उहाँले भने केही हदसम्म म स्वीकार गर्छु, तर एउटा त धर्म भने के हो भने त्यो मेटिने चिज होइन। धर्म भनेको मानवतासँग सम्बन्धित छ। धर्ममा कुनै द्वन्द्व छैन, बेमेल छैन, तर धर्मको सही यदि प्रयोग गर्यो भने विभाजन त छँदै छैन। अब यहाँ धेरै कुरा आएछ, अब यो एक दुईटा कुरा छोटकरी मात्रै। एउटा जस्तै ब्राह्मणको कुरा, ब्राह्मणको जन्मले ब्राह्मण मै मान्दिनँ, कोही भट्टराई भएर चाहिँ म त्यो भट्टराईको छोरो भएको नाताले म नै ब्राह्मण त्यसलाई भन्दिनँ, उसको आचरण हेर्छु म, उसमा ज्ञान दिने प्रवृत्ति छ कि छैन, सेवा गर्ने भनेको सहयोग गर्ने प्रवृत्ति छ कि छैन, शिक्षा दिने प्रवृत्ति छ कि छैन, त्यो हेरेर मात्र म ब्राह्मणको मूल्याङ्कन गर्छु। ब्राह्मण त्यस कारण ब्राह्मणवादको पनि परिभाषा गर्नु पर्यो नयाँ ढङ्गले। जन्म नै ब्राह्मण होइन मै भनिरहेको छु। अब तपाईँहरूले चाहिँ जन्म तपाईँहरूले चाहिँ जोड गरेर हुँदैन। अघि मैले भने शूद्र ब्राह्मण त यति, र ब्राह्मण र शूद्र हुन सक्छ, शूद्र ब्राह्मण हुन्छ कर्मले, नभए किन मनुस्मृति त्यो कुरा आयो। त्यसपछि होइन यहाँ अब धेरै कुराहरू छन्, यो सबै कुरा त यहाँ मसँग भन्न सक्दिनँ। र एउटा खुसीको कुरा मेरो लागि अर्को के छ, यहाँ हाम्रो धर्म परिवर्तनको एउटा चाहिँ हावा फैलाइएको छ, धर्म परिवर्तन गरेको छ, त्यसभित्र धेरै कारणहरू छन्, ती सबै कारणको व्याख्यातिर नजाउँ। तर अमेरिकामा अहिले मात्र न स्वामी विवेकानन्द जाँदाखेरि किन लाखौँ मान्छे अमेरिकनहरू हिन्दू भए? अहिले किन एउटा स्वामी गएर, एउटा महात्मा गएर, एउटा विद्वान गएर किन हजारौँ लाखौँ मान्छे उनीहरू त आफ्नो क्रिस्चियन धर्म परिवर्तन गर्नु? अमेरिकामा जातीय भेद छैन, कारा र गोराको स्कुलै अलग छन् अहिलेसम्म कति ठाउँमा हो कि ती कुराहरू किन आउँदैनन्? र अरू ठाउँमा पनि भेद छन्, अरू यहाँका धर्ममा हिन्दू बाहेक अरू धर्ममा पनि त्यो आफ्नो आफ्नो किसिमका भेद छन्, जातैभित्र पनि भेद छन्। त्यस कारणले हामीले सुधार किन पहिले आफैबाट सुधार गर्नु पर्यो। जति हामी यहाँ बसेका छौँ पहिला हामी आजैबाट चाहिँ त्यो सङ्कल्प र त्यो व्यवहारमा पनि गरौँ न पहिला, त्यहाँदेखि सुरु गऱ्यौँ भने अब एउटा हामीले मूल कुरा चाहिँ वेदलाई मान्ने हो। वेदको चाहिँ ब्राह्मणस्य मुखमासी, त्यो म अहिले पनि पढ्छु, त्यसको अर्थ मैले गरेँ। त्यो के भने म शरीरको अङ्ग, म गोडा चाहिँ काम नलाग्ने रद्दी हो भन्दिनँ, गोडाले माने सेवा जसले गर्छ त्यो हो, जो शूद्र हो त्यो चाहिँ गोडा हो भने होइन, जसले सेवाको काम गर्छ त्यो शूद्र हो भनेको त्यतिखेर। तर कोही भेदभाव छैन। अब पछि मनुस्मृतिको कुरा अथवा अरू स्मृतिका कुरा, स्मृतिहरू परिवर्तनशील छन्, या पुनर्व्याख्याको कुरा आइरहेछ नि। पुनर्व्याख्या भनेको स्मृति भनेको के हो भने ऐन जस्तो हो। ऐन त के भने समाज कसरी चलेको छ त्यतिखेर त्यसलाई उसले चाहिँ के गर्छ भने आफ्नो शब्दबद्ध गरिदिने, लिखित अभिलेखित गरिदिने मात्रै हो।
यसो गरौँ, समाजको विभेदलाई अन्त्य गर्न, समाजको विभेदलाई अन्त्य गर्न धर्मलाई गरिने पुनर्व्याख्या कस्तो हुन सक्छ?
त्यसमा परिवर्तन गर्न सकिन्छ। धर्मलाई गर्ने पुनः एउटा त धर्मको परिभाषा नै सुरुबाट गर्नु पर्यो, र त्यसपछि जातीयता। अब अहिले त फेरि अब जातीयको कुरा गर्दा एकातिर यहाँ हाम्रो भित्र बडा द्वन्द्व पनि देखिरहेको छु मैले। एकातिर हामी जातीय विभाजनको, एकातिर जातीय अनेक प्रकारका जातीय राज्यका कुराहरू पनि आइरहेछन्। यस कुरामा हाम्रो के हो दृष्टिकोण त्यो पनि हामीले प्रश्न हुनु पर्यो। जातीय विभेद चाहिँ नगर्ने, जातीय राज्यको समर्थन हाम्रो हो कि होइन, त्यहाँदेखि लिएर हामी सबै कुरा प्रश्न हुँदै जानु पर्यो। र म चाहिँ के भन्छु भने त्यो भेदभाव गर्नु हुँदैन। व्यवहारमा देखिएको कुरा सत्य छ, त्यो मैले पनि देखेको छु, भोगेको छु, तर त्यो विभेदलाई हामीले घटाउँदै जानुपर्छ। र देवताले कहीँ भेदभाव गर्दैन। नालम द्विजत्वम देवत्वम ऋषित्वम वा असुरा, असुरहरूलाई चाहिँ भनिरहेको छ भगवानले, शिवजीले वरदान के देवतालाई मात्र दिनुहुन्छ? बाणासुरले माग्यो बाणासुरलाई दिनुहुन्छ, भस्मासुरलाई माग्यो भस्मासुरलाई दिनुहुन्छ। देवतामा भेदभाव छैन, मन्दिरमा कहाँ भेदभाव छ?
भेदभाव गर्नु हुँदैन, जसले गर्यो त्यो सच्याउनु पर्छ, त्यति हो मेरो भनाइ।
तपाईँलाई मेरो एकदमै व्यक्तिगत अघि मोदनाथ प्रसिद्धलाई सोधेको जस्तै पक्कै जनै लगाइराख्नु भएको छ होइन?
अवश्य जनै पनि छ, टुपी पनि छ।
टुपी पनि छ, पक्कै जनै फुकालेर समाजमा हिँड्न सकिन्न? सकिन्छ?
सकिँदैन।
सकिँदैन।
जनैले फेरि गरेको पनि होइन,
यस्तो जुन संरचना छ, रूढी छ, यसलाई चाहिँ म मनदेखि नै अन्त्य गर्ने प्रयासमै छु, कसरतमै छु भनेर भन्न पनि प्रतिबद्धता व्यक्त गर्न पनि सकिन्छ।
होइन, त्यो कुनै नौलो कुरा होइन मेरो लागि। म के भने मानवता, म एउटा त मेरो धर्मलाई मैले मानवतावादी धर्मको रूपमा, मानवताको पर्याय हो हिन्दुत्व भनेको।
म एकैछिन कमलाजीका आउँछु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जति पनि कुराहरू सुनियो, जस्तो धार्मिक हिसाबले हिन्दू धर्ममा विभेद नभएकादेखि जस्तो खालको प्रतिबद्धता अथवा देशभर रहेका पण्डितहरू पुजारीहरूमा पनि यस्तो गर्नु गलत हो भन्ने कुरा सुनियो, अनि जस्तो अनुभव सुनियो, जुन दृश्यहरू, तपाईँलाई के लाग्यो कि एउटा अधिकार कर्मीको हिसाबले विभेदरहित समाज निर्माणको निम्ति समस्या चाहिँ स्थानीय चेतनामै छ हो?
चेतनामा त एउटा पाटो हो, तर मैले स्पष्ट रूपमा के देखेको छु भन्दाखेरि चाहिँ वास्तवमा यो जति पनि समस्या अहिले पनि चाहिँ तपाईँको नेपाली समाजमा विद्यमान छ, त्यो वास्तवमा चाहिँ धर्म र राज्यको जुन किसिमको एउटा सम्बन्ध आदिकालदेखि स्थापित हुँदै आयो र राज्यले धर्मका नाममा जुन शासन गरेर एउटा जाति अथवा चाहिँ एउटा वर्गको जुन हैसियत र वर्चस्व मात्रै कायम गर्ने परम्परा निर्माण गर्यो, त्यो कारणले गर्दाखेरि नै आज दलितहरू नेपालमा चाहिँ अति नै उनीहरू दास मात्रै होइन कि दरिद्र, अत्यन्तै अपमानित एउटा चाहिँ तुच्छ किसिमको जीवन बिताउन बाध्य छन्। किन भन्दाखेरि अब समाधान चाहिँ के भन्दाखेरि अब अहिले अब समाधानको सुरुवात भइसकेको छ।
यसको समाधानतिर लागौँ, कसरी चाहिँ
जस्तो अहिले राज्य धर्मनिरपेक्ष भयो, किनभने धर्म भन्ने कुरा चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
के भयो? धर्मनिरपेक्ष भएर राज्यमा के भयो?
यसले के गर्यो भन्दाखेरि चाहिँ अब जुन एउटा धर्मको आधारमा हिजोसम्म शासन गरिएको थियो नि, किनभने जुन अब हामीले 1910 को मूल्य के हेऱ्यौँ भने राजा जयसिंह मल्लले लिएर आएको चाहिँ ऐन नियम कानुनलाई हेऱ्यौँ भने सबैले के गरेको छ भन्दाखेरि चाहिँ मनुस्मृति लगायतका अन्य विभिन्न धर्म ग्रन्थहरूलाई आधार बनाएर कानुनहरू बनाएका छन्, हैन। त्यही कानुनका आधारमा चाहिँ जात प्रथालाई चाहिँ नेपाली समाजमा स्थापित गरेको छन्। भनेपछि सबभन्दा पहिला त अब किन धर्मलाई राज्यबाट अलगाउनु पर्यो र भइसकेको छ।
त्यो त अलग्गिने काम भइसक्यो नि, होइन? संक्षेपमा हामी समाधान के हो अब
अब भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब पूर्ण रूपमा चाहिँ यो जो अहिले जति पनि चाहिँ धर्ममा, किनभने अहिले राज्यबाट धर्मलाई अलगाउने काम भएको छ, तर जुन स्थापित मूल्य मान्यताहरू छन् त्यो स्थापित मूल्य मान्यताहरू अझै चाहिँ तोडिएका छैनन् र त्यो तोड्नको लागि चाहिँ चेतना एकातिर छ भने राज्यले नै, किनभने धर्ममा आधारित कतिपय कानुनहरू अहिले पनि धर्ममै आधारित कानुनहरूको प्र्याक्टिस भइरहेको छ, सेकुलर भयो, किनभने हामी नयाँ नयाँ संविधान निर्माण गर्ने क्रममा छौँ।
भनेको चेतनामै परिवर्तन
त्यसपछि चाहिँ अब के अरे त्यसमा आधारित कानुनहरू हामीले बिस्तारै बनाउँदै जाला। र अर्को कुरा चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ राज्यले काम गर्नै पर्छ। मुख्य कुरो चाहिँ राज्यले धर्मको संरक्षण गरेको कारणले गर्दाखेरि राज्यले नै सबभन्दा पहिलो कदम चाहिँ राज्यले चाल्नुपर्छ।
अब त गरेन। धन्यवाद यहाँलाई र धन्यवाद तपाईँहरू सबै तिनैजना अतिथिलाई, कमला हेमसुरी, डाक्टर माधव भट्टराई र मोदनाथ प्रसिद्ध। तपाईँहरूको अमूल्य समय, विचार र जुन सूचना, जुन सन्देश आम मानिसमा पुगेको छ पुर्याइदिनको लागि समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र धन्यवाद तपाईँ सहभागीलाई जसको सक्रिय सहभागिता रह्यो र समाजमा व्याप्त विभेदको यो जुन बहसमा सहभागी भइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र यस सँगसँगै सामाजिक न्याय स्थापनाको लागि र समान न्याय स्थापनाको लागि जारी बहस र यो पैरवी हामी यहीँ टुङ्ग्याउँछौँ। हामी यसपछि अतिथिहरूलाई मूलत राष्ट्रका एकजना पण्डित, श्रेष्ठ पण्डित र सँगै त्रय अतिथिलाई यो विभेदरहित समाज निर्माणका लागि हाम्रो सामूहिक प्रतिबद्धतामा चाहिँ हस्ताक्षर गरेर विभेदरहित समाज निर्माणको प्रयासमा यहाँहरूको अमूल्य हस्ताक्षरको अपेक्षा गर्छौँ। र यो कार्यक्रम यससँगै यहीँ टुङ्गिनेछ र पैरवीको यो अङ्क पनि यहीँ सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।